नमस्कार साथीहरू, welcome back to Education of Nepal। आजको भिडियोमा हामी चर्चा गर्दैछौँ 2026 का आम निर्वाचनमा मतदान कसरी गर्ने, कुन उमेरदेखि भोट हाल्न पाइन्छ, कस्ता कागजात चाहिन्छ र मतदान केन्द्रमा के गर्ने। भिडियो अन्तसम्म नै हेर्नुहोला। निर्वाचन कहिले हुँदैछ? नेपाली संविधान र निर्वाचन आयोगले निर्धारित अनुसार 2082 साल फागुन 29 गते 5 मार्च 2026 का लागि प्रतिनिधि सभा, हाउस अफ रिप्रेजेन्टेटिभ्सको आम निर्वाचन तय गरिएको छ। त्यो दिन हामी सबैले जनता प्रतिनिधि छान मतदान गर्ने अवसर पाउनेछौँ। मतदान अधिकार। मतदान अधिकार पाउनका लागि नेपालका सबै नेपाली नागरिक जसको उमेर इलेक्सन डे 5 मार्च 2026 का कम्तीमा 18 वर्ष पुगेको छ र जसको नाम मतदाता सूचीमा दर्ता भएको छ, तिनीहरूले मतदान गर्न पाउँछ। यसका लागि तपाईले पहिले नै मतदाता नामावली दर्ता गराउनु पर्छ। मतदाता नामावली दर्ता कसरी गर्ने? यदि पहिलादेखि नै दर्ता भएको छ भने तपाई निर्वाचनबाट पहिलेदेखि नै मतदाता सूचीमा आफ्नो नाम खोज्न सक्नुहुन्छ र आफ्नो मतदाता अधिकार सुनिश्चित गर्न सक्नुहुन्छ। मतदान दिन कहिले? 5 मार्च 2026 का मतदान हुनेछ बिहानै 7 बजेदेखि साँझ 5 बजेसम्म। यो समयमा सबै नागरिकहरू आफ्नो नजिकको मतदान केन्द्रमा गएर भोट हाल्न सक्नुहुन्छ। मतदान केन्द्रमा के गर्ने? जब तपाई मतदान दिन मतदान केन्द्र जानुहुन्छ, आफूलाई पहिचान गर्नुहोस्। भोटर आइडी, राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी लिएर जानुहोला। त्यहाँ मतदाता कार्ड, भोटर कार्डलाई जाँच गरी टीका लगाइदिनेछन्। त्यसपछि तपाईले ब्यालोट पेपर, मतपत्र दिइनेछ। पहिलो कागजमा एफपिटिएफ, प्रत्यक्ष प्रतिनिधिका लागि उम्मेदवार चयन गर्नुहोस्। अर्को कागजमा प्रोपोर्सनल रिप्रेजेन्टेटिभ्स, कुल दलमा मतदानको लागि दल छान्नुहोस्। अन्त्यमा औँठाछाप चिन्ह लगाएर आफ्नो मत बक्समा हाल्नुहोस्। एफपिटिएफ र पिआर मत। नेपालको निर्वाचन दुई किसिमका भोट हुन्छ। फर्स्ट पास्ट the post, प्रत्यक्ष सांसद छान्ने भोट। प्रोपोर्सनल रिप्रेजेन्टेटिभ्स, पार्टीको सूचीबाट प्रतिनिधि पाउने भोट। मतदाता दुवै भोट प्रयोग गर्न पाउँछन्। मतदानपछि के हुन्छ? मतदान सम्पन्न भएपछि ब्यालोट बक्स बन्द गरेर सुरक्षित कार्यालयमा ल्याइन्छ। घन्टी भोट काउन्टिङ सुरु हुन्छ। एफपिटीमा कागज नतिजा तुरुन्तै आउन सकिन्छ र पिआरको लागि सबै मत गणनापछि निर्णय हुन्छ। डिजिटल विधि र प्रवासी मतदान। हालको नियमअनुसार प्रवासी नेपालीलाई बिहिबार मतदान सिधै उपलब्ध छैन र नीति सम्भावनाहरू त्यस्तै व्यवस्था ल्याउनका लागि अघि बढिरहेको छन्। भविष्यमा सम्भव छ कि विदेश बसेको नागरिकलाई पनि विद्युतीय ई भोटिङ जस्ता माध्यमबाट मतदान गर्न अवसर मिलोस्। सुरक्षित र निष्पक्ष चुनाव बनाउन तरिका। मतदाताले आफ्नो मत गोप्य र स्वतन्त्र रूपमा प्रयोग गर्नुहोस्। कुनै पनि प्रकारको धम्की, दबाव वा अफवाहदेखि टाढा राख्नुहोस्। नक्कली मतपत्र प्रयोग नगर्नुहोस्। लोकतन्त्र बदल्नुहोस्, विवेकपूर्ण निर्णय गर्नुहोस्। यो थियो भोट 2026 को कसरी गर्ने स्टेप बाई स्टेप प्रोसेस भिडियोमा। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस् एजुकेसन हब नेपाललाई। तपाईँले पहिलोचोटि मत हाल्ने हुनुहुन्छ भने तल कमेन्टमा लेख्नुहोस्। धन्यवाद।